Economic policies often stay in textbooks and fail to address real life problems. With elections approaching near, how can the new government design more effective policies? What areas should they focus on, and what role can young economists play in shaping and implementing these policies?
Okay, अब यसमा यो त हाम्रो अब नयाँ गभर्मेन्ट बन्छ भन्ने छ, होइन, but things are not going to change overnight, होइन। यो पोलिसीहरू चाहिँ भनौँ न अहिले जे छ त्यही नै कन्टिन्यू हुन्छ होला, किनभने we are not that bad at policies. हाम्रो पोलिसिज राम्रो छ। अब हामीले चाहिँ वेलफेयरसँग रिलेट गर्छौँ, होइन, पब्लिकको वेलफेयरसँग रिलेट गर्छौँ र so far as our policies are concerned, they are not bad, होइन, they are good. अब समस्या कहाँ हो त भन्दाखेरि चाहिँ अब हाम्रा केही कन्सट्रेन्ट्सहरू, हामीले भनिरहेकै कुराहरू, होइन, इन्स्टिट्युसनल अनि अब पोलिटिकल कन्सट्रेन्ट्सहरू, स्ट्रक्चरल कन्सट्रेन्ट्सहरू, अलिकति इकोनोमिक्ससँग जोड्दाखेरि अब इन्स्टिट्युसनल कन्सट्रेन्ट्सको कुरा गर्दाखेरि हामीले जुन मार्केट फेलियरको कुरा गर्छौँ नि, होइन, मार्केटले पर्फेक्टली काम गर्दैन र चाहिँ होइन गभर्मेन्टको इन्टरभेन्सन चाहिन्छ भन्ने किसिमको चाहिँ हामीले कुरा गरिरहेको हुन्छौँ, होइन। अब हाम्रो इन्स्टिट्युसन्सहरू हेर्ने हो भने, होइन, क्वालिटी पनि छैन र विक इन्स्टिट्युसन्स। जस्तो इन्स्टिट्युसन्स भन्नाले it's not only about, होइन, संस्थाको मात्रै कुरा गरेर आएको छैनौँ, होइन, जस्तो चाहिँ गभर्मेन्ट एन्टिटी, हाम्रो आफ्नो इन्स्टिट्युसन भनौँ न, होइन, हाम्रो बिहेभियरल प्याटर्न भनौँ, होइन, हामीले कसरी कुनै पनि कुराको लाई केही भयो भने हामीले रियाक्ट गर्छौँ भन्ने कुरोहरू भए, होइन, हाम्रो वे अफ डुइङ बिजनेस, होइन, हाम्रा आर्थिक गतिविधिहरू त्यो पर्फेक्ट छन् कि छैनन् भन्ने कुरो, होइन, पर्फेक्सन त हुन्न, होइन, बट होइन त्यो दिशामा हामी अगाडि बढाएको छौँ कि छैनौँ भन्ने कुरो। अब हाम्रो तपाईँको चाहिँ अब इन्स्टिट्युसन्सहरू हेर्ने भने अब त्यही एसिमोग्लुले पनि त्यही नै भन्छ नि त, होइन। अब यो पोलिसी तपाईँको चाहिँ ले काम नगर्ने भन्ने कुरो चाहिँ इन्स्टिट्युसनले डिफाइन गर्ने रहेछ, होइन। पोलिसी प्रायः चाहिँ उसको चाहिँ होइन राम्रो हुन्छ, तर पोलिसीले काम गर्न सक्छ कि सक्दैन, त्यसलाई इम्प्लिमेन्टेबल बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरो चाहिँ इन्स्टिट्युसनले डिफाइन गर्ने रहेछ, कस्तो खालको इन्स्टिट्युसन छ, होइन। त्यो अब why nations फेलमा, होइन, तपाईँको एक्सट्र्याक्टिभ इन्स्टिट्युसन, एक्सट्र्याक्टिभ र इन्क्लुजिभ इन्स्टिट्युसन्स भन्छ, होइन। एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्स भनेको के हो त भन्दाखेरि खालि एउटा सेक्सनलाई मात्रै फेभर गर्ने खालको इन्स्टिट्युसन्सहरू, होइन। अनि त्यसपछि चाहिँ अब अलिकति पोलिटिकली पनि तपाईँको चाहिँ स्टेबिलिटी नभएको खालका इन्स्टिट्युसन्सहरू, पोलिटिकल इन्स्टेबल चाहिँ होइन गभर्मेन्ट छ भने, होइन, रुल अफ लहरू चाहिँ, रुल अफ ल छ त्यसलाई स्ट्रिक्टली इन्फोर्स गर्न सकिएन भने, होइन, चाहिँ के हुन्छ भन्दाखेरि इन्स्टिट्युसन्सहरू एक्सट्र्याक्टिभ किसिमका हुन्छ, इन्क्लुजिभ हुँदैन, होइन। अब जस्तो मेरै रिसर्चको एउटा दुइटा मैले इक्जाम्पल दिन्छु। जस्तो इन्स्टिट्युसन कहाँसँग जोडिन्छ, मैले भनेको मान्छेको बिहेभियरसँग जोडिन्छ भनेर भनेको थिएँ अघि नै, होइन। हामीले एउटा रिसर्च अहिले गर्दैछौँ जसमा चाहिँ यो जुन स्मोकिङसँग रिलेटेड, होइन, स्मोकिङ जस्तो हाम्रो नियम के छ भन्दाखेरि चाहिँ चुरोट पब्लिक प्लेसमा खानुहुन्न भन्ने छ, होइन। पब्लिक प्लेसमा ब्यान गरिएको छ, नियममा त छ, होइन, तर त्यो फलो हुँदैन, होइन। You can C, होइन, प्लेसेस, you know, के अरे, people around who are smoking in public places, होइन। यो किन त भन्दाखेरि यो त्यहीँसँग जोडिन्छ क्या, our institution is weak, होइन, हामीले त्यसलाई मतलब गर्दैनौँ, होइन। त्यो कहाँसँग जोडिन्छ भन्दाखेरि हाम्रो बिहेभियरल प्याटर्नसँग जोडिन्छ। थाहा छ, नियम छ, अब पुलिस आउँदैन, समातेर लिएर जाँदैन, होइन। त्यो मोनिटरिङ ट्रान्जेक्सन कस्ट त हाई छ, होइन। त्यो पुलिसले पछि पछि लागेर को चुरोट खाँदैछ भनेर समातेर हिँड्न थाल्यो भने that would entail high, होइन, ट्रान्जेक्सन कस्ट, इनएफिसियन्सी हुन्छ, 10वटा कुराहरू हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि हामीले के रिसर्च गऱ्यौँ भनेर भन्दाखेरि एक्सपेरिमेन्ट जस्तो डिजाइन गरेर यदि अब हामीले रिभिल्ड र स्टेटेड प्रिफरेन्स भन्छ नि त, होइन, इकोनोमिक्समा तपाईँहरूले माइक्रो इकोनोमिक्समा पनि पढ्नुभयो होला। रिभिल्डमा चाहिँ ठ्याक्क मार्केटमा उसले कसरी बिहेभ गर्छ, जस्तो यो किन्छ कि किन्दैन भन्ने किसिमको रिभिल्ड भयो, त्यो हेरेर थाहा हुन्छ, होइन। अनि स्टेटेड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको उसलाई अब सोध्ने, यस्तो भयो भने के गर्छस् त भन्ने किसिमको, होइन। अब रिभिल्ड प्रिफरेन्सको लागि त गाह्रो छ त्यो पछि पछि लाएर किन्यो कि किनेन भनेर। अहिले तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो, कुनै इन्टरभेन्सन गर्नुभयो, अनि त्यसपछि 6 महिनापछि उसले त्यो सामान किन्छ कि किन्दैन, अथवा एक वर्षपछि त्यो सामान किन्छ कि किन्दैन, होइन भनेर त्यो फलो गर्न सक्ने अवस्था हुन्न। त्यस कारणले गर्दाखेरि हामीले स्टेटेड प्रिफरेन्स मेथड, होइन, यो हाइपोथेटिकल मेथड युज गरेर यस्तो भयो भने के गर्नुहुन्छ त भन्ने किसिमको, होइन, हामीले क्वेसन्सहरू सोध्छौँ। त्यसैमा डिपेन्ड हुनुपर्छ, होइन। तर त्यसले पनि एउटा इन्डिकेसन त दिन्छ नि त्यो रिजल्टले, होइन। रिभिल्डले दिएको जस्तो त्यति ऊ नहोला, होइन, प्रिसाइज नहोला, तर तपाईँको चाहिँ स्टेटेड प्रिफरेन्सले एटलिस्ट एउटा आइडिया त दिन्छ नि, होइन, वेयर we are moving भन्ने, होइन, अब डिरेक्सन त दिन्छ एउटा। अनि हामीले के डिजाइन गऱ्यौँ भन्दाखेरि चाहिँ यो डिस्क्रिट चोइस एक्सपेरिमेन्ट नै भन्छ, त्यसमा अरू चिजहरू पनि छन्। अनि एउटा चिज भनेको हामीले के राख्यौँ भन्दाखेरि यदि त्यो ब्यानलाई, पब्लिक प्लेसमा ब्यान जुन छ त्यसलाई स्ट्रिक्टली इन्फोर्स गर्यो भने उसले के गर्छ त, how do he or she respond, होइन, भनेर चाहिँ हामीले के गर्यौँ, डिजाइन गऱ्यौँ। एउटा त्यस्तो खालको डिजाइन गऱ्यौँ। अनि दुईवटा, पहिलो एउटा एक्सपेरिमेन्टमा त्यसो गऱ्यौँ, अनि फेरि अर्को राउन्डको एक्सपेरिमेन्टमा चाहिँ अनि हाम्रो जुन चुरोट छ, होइन, जुन चाहिँ खिल्लीमा बेच्न पाइन्न नि, नियम त छ नि त, होइन, खिल्लीमा बेच्न पाइन्न, तर चाहिँ खिल्लीमा बिकिरहेछ, होइन, मान्छेले त्यही सजिलो हुन्छ, मान्छेले किनिरहेछन् त्यही नै, होइन। अब त्यो पनि छ। अब त्यो कुरालाई पनि यदि स्ट्रिक्टली इन्फोर्स गर्ने हो भने, होइन, मान्छेले कसरी रेस्पोन्ड गर्छन् त, उनीहरूले त्यो घटाउँछन् कि घटाउँदैनन्, कम गर्छन् कि गर्दैन, अथवा त्यसबाट डिराइभ हुने अलिकति इकोनोमिक्स टर्ममा, होइन, युटिलिटी चाहिँ नेगेटिभ हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले यो दुईवटा फरक फरक एक्सपेरिमेन्ट र त्यो these are अब यिनीहरू चाहिँ एउटा एट्रिब्युट भयो। डिस्क्रिट चोइस एक्सपेरिमेन्टमा अरू एट्रिब्युट्सहरू पनि राखिन्छ, होइन, जस्तो प्राइसको कुराहरू राखिन्छ, अनि अरू अब अरू चिजहरू के एट्रिब्युट्सहरू हेर्न खोजेको त्यो पनि राखिन्छ। अनि हेल्थ वार्निङ, ग्राफिकल हेल्थ वार्निङहरू त्यसले चाहिँ, होइन, कसरी रेस्पोन्ड गर्छ भन्ने कुरोहरू। म फेरि उसमै गएँ। अनि दुइटामा के देख्यो भन्दाखेरि चाहिँ if it is strictly enforced, मान्छेले के गर्दा रहेछन् भने त्यसबाट नेगेटिभ युटिलिटी डिराइभ गर्दा रहेछ। भनेको के हो त भन्दाखेरि मान्छेले स्मोकिङ इन्सिडेन्ट्स कम गर्दा रहेछन्, गर्ने रहेछन्, होइन। We don't know, यो स्टेटेड प्रिफरेन्स हो, अब उसले एक्चुअली गर्छ कि गर्दैन भन्ने एउटा चाहिँ कुरो भयो। तर यो चाहिँ तपाईँको चाहिँ त्यत्रो डेटा कलेक्ट गरेर, होइन, डिस्क्रिट चोइस एक्सपेरिमेन्ट गरेर, होइन, इकोनोमेट्रिक एनालिसिस गरेर निकालेको रिजल्ट हो, होइन। भनेपछि एउटा लेभलको त्यसले चाहिँ हामीलाई के आइडिया दिन्छ भन्दाखेरि चाहिँ यदि त्यस्ता खालका भनौँ न यो जुन छ त्यसलाई स्ट्रिक्टली इन्फोर्स गर्ने हो भने, कडाइका साथ लागू गर्ने हो भने, होइन, त्यसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ चेन्ज गर्ने रहेछ, मान्छेको बिहेभियरलाई चेन्ज गर्ने रहेछ। भनेको यस्ता खालका अब त्यो त हाम्रो विक इन्स्टिट्युसनसँग रिलेटेड कुरो भयो, होइन, हामीले इन्फोर्स गर्न सकेका छैनौँ, होइन, ती कुराहरू छन्। अनि कतिपय कुराहरू चाहिँ फेरि अर्को मैले इक्जाम्पल एक्सटर्नालिटीको, मार्केट फेलियरको हामीले चाहिँ बाउन्डेड रेसनालिटी भन्छौँ, होइन, अथवा चाहिँ तपाईँको चाहिँ इम्पर्फेक्ट इन्फर्मेसन भन्छ नि त, होइन। One of the sources of market failure is imperfect information. मान्छेलाई इन्फर्मेसन भएन भने पनि मान्छेले के गर्छ भन्दाखेरि, होइन, बिहेभ अलिक फरक गर्छ, होइन, जुन चाहिँ अप्टिमल बिहेभियर हो, जुन गर्नुपर्ने खालको बिहेभियर हो। अनि जस्तै अब हामीले इभीकै एउटा चाहिँ मैले इटिएच ज्युरिकसँग गरेको रिसर्च चाहिँ, होइन, यो इभीसँग रिलेटेड मान्छेले, होइन, तपाईँको मान्छेलाई थाहा छ, they know, होइन, they know what they know is that यो गर्दाखेरि, यो प्रयोग गर्दाखेरि, इभी प्रयोग गर्दाखेरि चाहिँ हामीले टु विलरको गर्दा हामी गरेका थियौँ, प्रयोग गर्दाखेरि चाहिँ यसले वातावरणलाई पनि उ गर्छ, होइन, खर्च पनि कम गर्छ भन्ने कुरो आइडिया छ, होइन। तर के हो त भन्दाखेरि उसले, होइन, फेरि जाँदाखेरि चाहिँ किन्दाखेरि फेरि त्यही पेट्रोल ड्रिभन भेहिकल, होइन, गाडी बाइक किन्छ, अलिक पावरफुल किन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि इन्भाइरोमेन्टलाई, होइन, एनर्जी बढी कन्ज्युम गर्छ, जसले गर्दाखेरि, होइन, पल्युसनको प्रब्लम, खर्चहरू बढी हुने गर्छ। भनेपछि स्टिल पिपुल do that. केले कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ इम्पर्फेक्ट इन्फर्मेसनले हो कि, होइन, अथवा चाहिँ बाउन्डेड रेसनालिटी भन्दो रहेछ, अलिकति प्रिसाइजली त्यसलाई चाहिँ बाउन्डेड रेसनालिटीले गर्दा हो कि, होइन भनेर हामीले एक्सपेरिमेन्ट डिजाइन गरेर उनीहरूलाई चाहिँ तपाईँले इन्फर्म गर्नुभयो भने खर्च कति कति, एउटा चाहिँ तपाईँको कग्निटिभ उसको स्किल्स, उसले चाहिँ इनर्जी रिलेटेड, होइन, फाइनेन्सियल लिट्रेसी कति छ उसँग, होइन, त्यो चाहिँ हामीले सर्टेन क्वेसन्सहरू उ गरेर चाहिँ उसले क्यालकुलेसन गर्न सक्छ कि सक्दैन भन्ने कुरो पनि हेरेका थियौँ, होइन। र अरू पनि इन्फर्मेसनहरू, एडिसनल इन्फर्मेसनहरू, जस्तै खर्चको बारेमा ठ्याक्कै हिसाब किताबै कि तपाईँले यो किन्नुभयो भने यति चाहिँ तपाईँको प्रेजेन्ट भ्यालु, होइन, यति हुन्छ, नेट प्रेजेन्ट भ्यालु भनौँ अथवा प्रेजेन्ट भ्यालु बेनिफिट कस्ट यति हुन्छ, तर अनि यो पेट्रोलबाट किन्ने भयो भने तपाईँको चाहिँ यति हुन्छ, ल भन्नुहोस् अब तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ उसलाई त्यो इन्फर्मेसन फिड गर्दाखेरि, अनि अर्को चाहिँ त्यो होइन इनर्जी रिलेटेड लिट्रेसी होइन चाहिँ कम हुँदाखेरि पनि मान्छेले के गर्ने रहेछ भन्दाखेरि उनीहरूले चाहिँ त्यो पेट्रोल ड्रिभेन भेहिकल बढी किन्ने रहेछन् होइन। अनि त्यसपछि तपाईँको चाहिँ इन्फर्मेसन, यो इकोनोमिक उसको पनि इन्फर्मेसन दिँदाखेरि होइन, मूल्यको बारेमा होइन, लङ टर्ममा खालि किन्दाखेरि मात्रै होइन कि यसले चाहिँ होइन कमिङ 10 इयर्समा कति चाहिँ तपाईँको पेट्रोलबाट यति होइन, माइलेज यति भनेर चाहिँ तपाईँले चाहिँ ठ्याक्कै हिसाब किताब पर किलोमिटर कति खर्च पर्ने रहेछ भन्ने किसिमको हिसाब किताब हामीले गर्दाखेरि चाहिँ होइन यसको अलिकति कम होइन, पेट्रोल के अरे इभी भेहिकलको अलिकति कम अनि पेट्रोल ड्रिभन भेहिकलको बढी भनेर होइन, त्यसरी इन्फर्म गर्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ इन्फर्मेसन चाहियो भन्ने कुरो होइन, यो त्यो मान्छेले चाहिँ इभीतिर इन्ट्रेस्ट देखाएको पनि देखिन्छ। भन्दाखेरि यी यस्ता खालका चाहिँ प्रब्लम्सहरू, फेलियरहरू भन्न मार्केट फेलियरका प्रब्लम्सहरू एक्जिस्ट गर्छ। अब त्यो पनि एउटा कारण चाहिँ हुन्छ हाम्रो कन्टेक्स्टमा चाहिँ किन हाम्रो इन्स्टिट्युसन्सहरूले काम गर्न सकेका छैन। अनि अलिकति पोलिटिकल कन्सट्रेन्ट्सहरू पनि छन्। अब हामी चाहिँ एउटा सरकार आउँछ, गभर्मेन्ट आउँछ, अनि त्यसपछि पोलिसी बनाउँछ, उसले त्यो लङ टर्म हेर्दैन, उसले त्यो सर्ट टर्ममा कसरी त्यो पपुलिस्ट होइन पपुलर हुन सकिन्छ र नेक्स्ट इलेक्सनमा आफ्नो भोट ब्याङ्क कसरी चाहिँ होइन इन्ट्याक्ट राख्न सकिन्छ भन्ने हिसाबले के गर्छ त भन्दाखेरि चाहिँ उनीहरूले तपाईँको चाहिँ यो पोलिसिजहरू बनाउँछ होइन। तपाईँको ल अब नेता गयो, ल बाटो बनाइदिन्छु, यो बनाइदिन्छु भन्यो, सिद्धियो, हिँड्यो होइन। त्यो भनेको के हो त? त्यो त लङ टर्म भिजन त होइन, त्यसलाई त लिङ्क गर्नु पऱ्यो नि तपाईँको चाहिँ प्लानसँग, सेक्टोरल प्लानसँग लिङ्क गर्नु पऱ्यो, प्रोभिन्सियल प्लानसँग लिङ्क गर्नु पऱ्यो, नेसनल प्लानसँग लिङ्क गर्नु पऱ्यो। यहाँ के हुन्छ भन्दाखेरि हचुवा भरमा चाहिँ के गरिन्छ भन्दाखेरि प्रोजेक्ट्सहरू गरिन्छ, अनि तपाईँको चाहिँ लबी गरेर त्यो प्रोजेक्टलाई चाहिँ राखिन्छ। भनेको त्यसको प्रपर तपाईँको कस्ट बेनिफिट एनालिसिस नगरिकन होइन, त्यसको फिजिबिलिटी एनालिसिस नगरिकन होइन तपाईँको के गरिन्छ भन्दाखेरि चाहिँ त्यो प्लान्सहरूमा होइन प्रोग्राम्सहरूमा त्यो राखिन्छ। भन्दाखेरि यी यस्ता प्रब्लम्सहरू छन्। अब हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ एज अ यङ इकोनोमिस्ट होइन, मैले अघि पनि भनिसकेँ होइन, अब यसमा नयाँ कुरा त खासै केही छैन। अब मैले चाहिँ अलिकति अलि एन्टरप्रेन्योरसिपसँग जोड्छु होइन, तपाईँहरूले चाहिँ तपाईँको अन्टरप्रेन्योरसिप अलिकति त्यो किनभने हामीले एकाडेमिकली त जान्यौँ होइन, तर अब मैले अघि भने जस्तो फिल्डमा जाने, बुझ्ने, जान्ने कुराहरू अलिकति गर्न सकियो भने होइन, that would be more helpful होइन, अथवा मिनिङफुल भनौँ होइन। सकिन्छ भने कुनै अरूको किन ताक्नु पर्यो, आफै पनि गर्न सकिन्छ नि। जस्तै यही इन्डेप अभियान, it's a very good example होइन। तपाईँहरू दुई चारजना पाँचजना साथीहरू मिलेर यति राम्रो चाहिँ यो सञ्चालन गर्नुभएको छ होइन। अब यो एउटा चाहिँ ऊ भयो, एउटा भनौँ न अब लेक्चर जस्तो के भन्ने यसलाई होइन, एउटा चाहिँ सेयरिङ होइन, आफ्नो अनुभव सेयर गर्ने एउटा प्लेटफर्म। त्यसै गरी तपाईँहरूले अब ट्रेनिङ गराउनुहुन्छ, क्लासेसहरू रन गराउनुहुन्छ, यस्तो काइन्ड अफ learning होइन बाई डुइङ प्रोसेस होइन, यस्तो खालको तपाईँहरूले चाहिँ होइन गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई आफ्नो लेभलबाट होइन। अब खालि चाहिँ जागिर खोज्ने होइन, उसले जागिर देला कि उसले जागिर देला कि भनेर चाहिँ उ गर्ने भनेर भन्दा पनि होइन, तपाईँले चाहिँ अब आफैले पनि होइन यी कुराहरू चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि अब स्किल्सहरू लर्न गर्ने त कुरा छँदैछ होइन, जति अघि पनि कुरा गरेँ। अनि सकेसम्म पेपरहरू लेख्ने होइन, अहिले रिसर्च पेपरहरू तपाईँले लेख्न सक्नुभयो र अलिकति एकाडेमिक रेलिभेन्स र पोलिसी रेलिभेन्ससँग रिलेटेड पेपर्सहरू तपाईँहरूले लेख्न सक्नुभयो भने that would add value. अनि अब युथ फोरम्सहरू छन्, थुप्रा युथ फोरम्स पनि छन् होइन नेपालमा इकोनोमिक्ससँग रिलेटेड, अथवा त्यो फोरम्सहरूमा इङ्गेज हुने हुँदा पनि होइन त्यसले चाहिँ हुने गर्छ। किनभने तपाईँको अलिकति एउटा प्लेटफर्म त चाहियो नि, तपाईँको भोइस यो उहरूसँग पुर्याउने, पोलिसी मेकर्सहरूसँग पुर्याउने होइन, एउटा भोइस चाहियो। अब त्यस्ता खालका युथ फोरम्सहरू छन् भने त्यसले एउटा प्लेटफर्म हो तपाईँको सेल्फ कन्फिडेन्स बिल्डअप गर्नेदेखि लिएर करियरलाई उ गर्नेदेखि लिएर होइन, त्यसले पनि त्यो हेल्प गर्छ। र तपाईँको एटलिस्ट भोइस होइन त सुनिनु पऱ्यो नि त। जहिले पनि हाम्रो चाहिँ अब यो बाटोमा गएर डेमोन्स्ट्रेसन गर्ने होइन, आगो लगाउने भन्ने त हुन्न होइन, त्यो प्रपर वे त होइन खास भन्ने हो भने होइन। तर तपाईँको चाहिँ यी फोरम्सहरू, यस्ता फोरम्सहरू, नेसनल इन्टरनेसनल फोरम्सहरूमा तपाईँहरूले इङ्गेज भएर होइन अलिकति तपाईँहरूको भोइसलाई चाहिँ गर्न सक्नुभयो भने that would be good. र अर्को मैले लास्टमा चाहिँ अब it might not be relevant होइन to many of you I guess होइन, तपाईँहरू बाहिर एकचोटि जानुहोस् होइन पढ्नलाई, यदि तपाईँको एकाडेमिक इन्ट्रेस्ट हो भने तपाईँले धेरै कुरा सिक्नुहुन्छ, धेरै कुरा पाउनुहुन्छ। र अर्को कुरो के हो त भन्दाखेरि चाहिँ मेरो सजेसन सक्नुहुन्छ भने आफ्नै देशमा फर्किनुहोस्।
होइन? तपाईँ हामीले जहिले पनि के गर्यौँ भन्दाखेरि गाली गऱ्यौँ नि त, होइन? जागिर छैन, के छैन। मैले मेरो कन्टेम्पोररी र त्यो तपाईँको चाहिँ मभन्दा अरू जुनियरहरू भनौँ न, जो चाहिँ अब इकोनोमिक्समै पिएचडी गरेर नेपाल फर्केका छन्, कोही पनि बेरोजगार बसेका छैन है। सबै राम्रो ठाउँमा राम्रै भनौँ न, कोही अब नेसनल होला, कुनै इन्टरनेसनल अर्गनाइजेसनमा होला, कोही होइन वर्ल्ड ब्याङ्कमा होला, कोही अब यो फाइनेन्सियल सेक्टरमा होला, जस्तो भेन्चर क्यापिटलहरूमा, स्टार्टअप्सहरूमा, एकदम इभन राम्रो युनिभर्सिटीबाट चाहिँ होइन पिएचडी गरेर फर्केका साथीहरू मैले देख्छु, सबै राम्रो ठाउँमा इङ्गेज भएर बस्नुहुन्छ, होइन? यसरी हो नि त देश बनाउने, नेसन बिल्डिङ भनेको त यो हो नि त, होइन? हामीले अब चाहिँ जहिले पनि भनौँ न, हाम्रो संस्थालाई मैले अब त्यो टियुबाट पढ्नुहुन्छ साथीहरू, होइन, विदेश गएर पिएचडी गरेर होइन बस्नुहुन्छ, यो टियु त खत्तम भनेर उहाँहरू नै भन्नुहुन्छ, होइन? यो चाहिँ नेपालको यो खत्तम भनेर उहाँहरू नै भन्नुहुन्छ, होइन? पढ्ने गर्ने होइन, एटलिस्ट तपाईँको बेसिक एजुकेसन त दिएको छ नि युनिभर्सिटीले, होइन? पछि तपाईँले गएर गर्नुभयो, उ गर्नुभयो, आफ्नो ठाउँमा छ, आफ्ना समस्याहरू छन्, होइन? टियुका आफ्ना प्रब्लम्सहरू होलान्, होइन? हाम्रा आफ्ना गाह्रा साराहरू होला, तर त्यसलाई कसरी चाहिँ एड्रेस गर्ने, त्यसलाई कसरी कम गर्दै लिएर जाने, होइन? अहिले टियुमा हेर्नुहोस्, होइन, सुधारहरू भइरहेछ कतिपय कुराहरू। यो पोलिटिकल ऊ हुनु भनेको, हल्ला हुनु भनेको, मतलब पोलिटिकल प्रब्लम्सहरू, इस्युजहरू हुनु भनेको त यो चाहिँ भइ नै रहेछ, होइन? यसलाई चाहिँ कम गर्नलाई चाहिँ कि त पोलिटिकल त्यो जुन ऊ छ त्यसलाई नै हटाउनु पर्यो। एक्सक्युज मी, नभए तपाईँको धेरै कुराहरूमा जस्तै चाहिँ रिक्रुटमेन्ट प्रोसेसमै पनि कति सुधार भएको छ, होइन? अरू अन्य किसिमका चाहिँ अब डिसेन्ट्रलाइजेसनमा जाने, होइन, प्रोभिन्सियल लेभलको चाहिँ गर्ने, ह्युमङ्गस इन्स्टिट्युसन भयो, काम गर्न गाह्रो भयो भनेको भने सुधारहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ बाहिर जाने, सिक्ने, सिप सिक्ने, पढ्ने, आफ्नै देशमा फर्किने भन्ने एउटा चाहिँ मैले लास्टमा त्यति भने है। र I will stop here.